सो हेलो नमस्ते, welcome back to our channel. It's me Ramvikram Thapa, Twin Star Vlogs. सबैलाई च्यानलमा स्वागत छ। Next day next vlog. So आजको भ्लग चाहिँ अलिकति अर्कै खालको हुन्छ, तर नयाँ बाइकमा हामी जाँदैछौँ बजारमा सपिङको लागि, बिहेको लागि दाउरा सिलाउन जाँदैछौँ। लक्ष्मण पनि आउँछ डाइरेक्ट बागबजार। अनि कहाँ जाँदैछौँ भने श्रेष्ठ टेलरिङ, जुन चाहिँ हाम्रो विल्स ट्राभलर दाई विकास दाईको पनि हो। सो त्यहाँ जाँदैछौँ, म र बेबी जाँदैछौँ रेडी भएर। मेकअप बाँकी छ होइन, lip Gloves मेरो त सब फुटेको छ, हात पनि फुटेको छ,
Lip gloss, lip gloss. यो लगाऊ के भयो, कलर आउँदैन।
के के लगाइदिन्छ भयो। सो अब हामी बाइकमै भेट्नु होला। बाइक पनि धुँदैछ त्यहाँ, हाम्रो सब्सक्राइबर हुनुहुँदो रहेछ उहाँ पनि होइन। रारा गएको त अर्कै बाइक हो भन्दै हुन्थ्यो, हो भने जाउँ। अब अहिले इजी बाइकमा छौँ, फेक हाँस्छ क्या फेरि
तपाईँबाट सिकेँ
मबाट। सो अब हामी बाइकमै भेटौँला है त, सिधै त्यो ग्यारेजमा गएर भेटौँ। इजी बाइकबाट यहाँ छ बाइक, ल वास भइसक्यो, बाइक चाहिँ वास भइसकेको छ।
त्यहाँ एउटा त्यो हालिदिनु न, तपाईँसँग होला नि त्यो।
हुन्छ नभ्याएर
ए यिनीहरूमा नाइट्रोजन हालिदिनु, थाहा छैन है तपाईँलाई? नाइट्रोजन बेस्ट हुन्छ है,
उफ्रिँदैन नि।
उफ्रिँदैन मात्र होइन, तपाईँको हिटिङ पनि त्यसले कभर गर्दो रहेछ।
हजुर
मेरो यहाँ एउटा दुइटा सियाफहरू आउँछ, त्यो राकेशहरू भन्ने हो, चिन्नुहुन्छ होला सायद।
हजुर हजुर
राकेश सागरहरू, उनीहरू सिधै नाइट्रोजन हो। नाइट्रोजन हालेपछि त उनीहरूले भन्छ कि हिटिङमा जति नै त्यो गुडाए पनि त्यो चाहिँ
धन्यवाद। टायर त धेरै टिक्ला जस्तो छैन कि,
के 6 महिना होला कि है।
6 महिना के टिक्ला, 250 कि 300मा यस्तो कस्तो मोटो जस्तो लागेको थियो अझसम्म। हावा कम भएर रहेछ अगाडि, भयो होला, पर्दैन लिनु। धन्यवाद। यहीँबाट बस्यो हुन्थ्यो, वास पनि भयो होला। अब बागबजार जानुपर्ने छ, लक्ष्मणलाई पनि फोन गरेर बोलाइहाल्नु पऱ्यो। कल छु अफिस। सो अहिले हामी आइसकेका छौँ बागबजार श्रेष्ठ टेलरिङ। लक्ष्मणलाई कल गर्नु पऱ्यो एकचोटि। Shrestha tailoring as you can see. So यहाँ हाम्रो पुलिस दाई चाहिँ रेडी हुनुहुँदो रहेछ। के छ दाई, welcome to my vlog है त।
सब ठिकठाक। Thank you, thank you.
पहिला राइड गइन्थ्यो, अब यहाँ सपिङमा दाईकोमा।
Yes, definitely man.
Definitely दाई है,
नमस्ते, कङ्ग्रेचुलेसन्स तपाईँलाई।
धन्यवाद धन्यवाद।
आई मेरो बुवा
नमस्ते अङ्कल। लक्ष्मण आउँदैछ, लक्ष्मण आएर अनि कुरा हुन्छ।
माथि बस्दै गर्ने कि?
खमन खमन, यही माथि रहेछ ठुलो। सो हामीसँग लक्ष्मण पनि आइसकेको छ। मुछवाले
मुछवाले
मुछवाले भाइ साहब,
वेटर वेटर
वेटर। कस्तो कलरको सुट?
भयो भने यस्तै black white.
Black Black white, हेलमेटलाई matching. ल हामी त सुट भन्दा नि दौरा होइन, ढाका टोपी मैलो।
सधैँ टोपी लगाउने मान्छेलाई टोपी नलागेको देख्दाखेरि कस्तो अर्कै देखिन्छ।
अचम्म लाग्यो है।
अचम्म। Welcome.
धन्यवाद दाइ।
Thank you दाइ।
कस्तो राम्रो
हिँड्दाखेरि सुहाउँछ कि
यसलाई सुहाउँछ, जुङ्गाले नै हो नि है।
एउटा जुङ्गा भर्खर नापेकै हो नि त, यो जुङ्गा हेर न यत्रो।
कस्तो मजाले क्यारी गर्छ कि वेटहरू चाहिँ।
म त यादै गरेको थिएँ,
सरदारजी
पन्जाब त्यस्तै बनाइदिएन।
पन्जाबीहरूको हुन्छ नि त्यस्तै बनाइदिनु
साइज ठिक छ, साइज ठिक छ टोपीको।
ठिक छ।
कति साइज हो दाइ यो?
यो 22 को।
22 नै लाग्दो रहेछ।
ठिक छ यतिको त।
अनि दाउरा सुरुवाल दुवैजनालाई।
दौरा सुरुवाल, दौरा सुरुवाल त अब अहिले त नर्मल पनि चलिरहेछ है।
राइट, हजुर।
त्यो बिहेवाला भन्दा नि अरू टाइममा पनि लाउन मिल्नेवाला के।
बिहेको लागि
अनि त्यसको लागि ब्लेजर छुट्टै बनाउने हो कि के गर्ने हो?
दौराको लागि चाहिँ खै त्यो चाहिँ सोचेको छैन।
कस्तो हुन्छ है थाहा नै छैन।
ल ओके, let's go.
त्यो माथिको थर्ड हेर्नु त, यस्तो भने बिहेको लागि नि भयो। अलिक पटुका के के बानिन्छ नि त, त्यसले गर्दाखेरि त अनि सायद
मैले चाहिँ तिमीलाई रेकमेन्ड गर्ने चाहिँ जस्तै त्यस्तो गर्ने हो भने चाहिँ होइन, प्लेन लगाउने हो भने चाहिँ ब्लेजर चाहिँ एउटा के कोट चाहिँ सिम्पलमा यसरी लगायो भने पनि ठ्याक्क राम्रो देखिन्छ नि।
वेस्ट कोट टाइपको हो त्यो भने।
वेस्ट कोट स्टाइलमा गरे पनि हुन्छ, नभए चाहिँ मैले चाहिँ कोटै स्टाइलमा भनेको हुन्छ नि।
हजुर
कोट स्टाइलमै बनायो भने राम्रो देखिन्छ नि। अनि अब यो डार्क भएकोले गर्दा यो लाइट गऱ्यो, अनि बेल्ट अनि टोपी चाहिँ अनि तिम्रो मरुन कलरको लगाउने, अनि जुत्ता ऊ लगाउने मरुन कलरको, त्यसरी लाउँदाखेरि पनि राम्रो देखिन्छ।
रातो कलेज
एउटा चाहिँ यो भयो होइन। अब अर्को चाहिँ तिमीले अब दुलाकै ड्रेसकै स्टाइलकै गर्ने हो भने चाहिँ हजुर, दाउरा यो अनि कोट यसरी गरे पनि भयो, नभए कोट नलगाउने भन्दा चाहिँ यो गर्दा पनि भयो कि।
दाउरा यो। कोट यस्तो। कस्तो हुन्छ कोट?
कोट लगाए पनि हुन्छ, राम्रो देख्छ।
जाडो पनि हुन्छ नि त, मङ्सिरमा त चिसो पनि हुन्छ नि त।
जाडो पनि हुन्छ।
फेरि बन्डामा बस्दा बस्दा गर्मी भइसक्यो। यसमा चाहिँ अलिकति अब यो पोलिस्टर मात्रा बढी भएकोले गर्दा चाहिँ अलिकति यसमा चाहिँ अलिक योभन्दा चाहिँ अलिकति तातै न्यानो नै हुन्छ, पसिना बढी आउँछ।
गर्मी।
यसमा चाहिँ हामीले भित्र लेयर पनि राखिन्छ नि त, भित्र त्यो कटनको कपडा राखिन्छ, सो अलिकति बाक्लो चाहिँ हुन्छ यो।
यसको कोट बनाउँदा पनि हुन्छ,
कोट
किनकि मेरो सिल्भर छ नि त त्यो बोर्डरमा, अनि गोल्डन पनि छ, गोल्डन खासै छैन। अनि यो भित्र अब लगाएर यो बाहिर यसको ब्लेजर बनाउँदा पनि हुन्छ।
रातो साडीमा सिल्भर बोर्डर त्यो पनि राम्रो देखिन्छ।
हजुर है।
खास लगाउनु चाहिँ त्यस्तै हो। अब रातोमा कतिजनाले चाहिँ अलिकति मरुनको सेडमै खोज्छ नि त, रेडको सेडमा खोज्छ, तर त्यस्तो नगरिकन बरु अलिकति छुट्टै भयो भने राम्रो देखिन्छ क्या।
त्यसो नगर्दा नि भयो। कन्ट्रास्ट हुने कलर भयो भने राम्रो देख्छ।
फोटोसुटमा चाहिँ राम्रो आउँछ स्पेसली चाहिँ।
अँ।
एकचोटि ज्याकेट खोल न बरु, म एकछिन तिम्रो जिउमा राखिदिन्छु, so you can try it on.
यही कलर त हो नि होइन?
अँ।
ल नयाँ दुलहा राजा
राम्रो देखेछ।
यही गर्नु पर्ला दाइ।
यता फर्किँदा
यतै टर्न गर्दा पनि हुन्छ।
यो चाहिँ भित्रको भयो, यो चाहिँ ब्लेजर होइन।
टोपी चाहिँ अलिकति फरक हुन्छ ल, अलिकति म एउटा दिन्छु म एक्स्ट्रा टच।
दामी छ।
यो चाहिँ अलिकति डार्क छ होइन, यो पनि ब्लेजर बनिसकेपछि दामी देखिन्छ फेरि। मैले आफैले ह्यान्ड पिक गरेर ल्याएको फेब्रिकहरू कि मलाई चाहिँ मन पऱ्यो है, ब्लेजरको लागि नै लिएर आएको हो। यसको चाहिँ अलिकति अब सिम्पल छ होइन, तर क्या राम्रो टच दिन्छ कि त्यो टल्किने यसले चाहिँ।
यसले
दानावाला।
कुन हुन्छ त साथीहरू कमेन्ट गरौँ, कमेन्ट।
ल कमेन्ट गरौँ त, राइट कि लेफ्ट?
ऐना यता हुनुहुन्छ,
Like this.
खै म हाँसेँ त हाँसिनँ त होइन। राम्रो देखेछ।
फोटो खिच्दै राम्रो देखेछ।
लाज लाग्दो रहेछ।
लाज लाग्दो रहेछ।
किन लजाएको, किन लजाएको?
बिए बिए मेरो वाला त भयो होइन।
हँ,
डन। ल्याप्चे हान त अलिक मजाले हान ल्याप्चे हो। कोसँग हो नि? ठ्याक्क स्वार्थ त जोडी त त्यस्तो गर न। सो यहाँ चाहिँ हाम्रो के हुँदैछ, नापो हुँदैछ, कस्तो चुज गर्दैछौँ, लाइक दाउरा कस्तो लाउने बेमा भनेर चुज हुँदैछ। मेरो पार्ट चाहिँ भयो, मेरो पार्ट भइसकेको छ। अब लक्ष्मणको पार्ट चाहिँ यहाँ हुँदैछ। सो यति लक्ष्मणको पार्ट हिँड्नेजेलसम्म चाहिँ म यता जान्छु। रेडिमेड सेक्सन रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ तपाईँले सम्पूर्ण रेडिमेड सामानहरू चाहिँ पाउनुहुन्छ, पहिल्यै बनाएर राखेको है त। अहिले हामी श्रेष्ठ टेलरिङमा छौँ, बागबजार। ए कोटकोदेखि लिएर सबैको छ यहाँ option, sweater, coat, pant, shirt, everything everything is here. हल्का वाइट भयो,
होइन मिलेन नि, अलिकति कलर मिलेन नि भित्रको र बाहिर
कलर मिलेन हो, त्योसँग चाहिँ मिल्छ कि
यो चाहिँ अलिकति धेरै नै त्यो के
मिल्छ कि। अँ
सेतो देखेँ है।
भन्छ बटरस्कच कलर।
अँ आधी आधी
अब बिहेमा भेटौँला।
बिहेमा डाइरेक्ट सरप्राइज हो तिमीलाई, अब अर्कै नै हुनसक्छ।
स्क्रिनसट गर, स्क्रिनसट।
स्क्रिनसट गरेर हाम्रो बुहारी चाहिँ बाहिर छ, हाई गरिदेऊ ल।
भ्लगमा छौ, भ्लगमा तिमी।
ल लक्ष्मणलाई कुन खै यता यता मजाले हेरौँ।
गाइजहरू कमेन्ट गर्नु कुन चाहिँ हुन्छ? मलाई चाहिँ यो भइसक्यो
त्यही राम्रो
यसमा त 5 मिनट
है।
देखाएको छ यो दुइटा।
चाहिन्छ होला है उहाँको लागि।
उज्यालो पनि देखाएको छ यसले, यो अलिक भित्रको, यो भित्रको ब्राउन भयो क्या।
र यो ठिक छ, अलिकति उज्यालो है।
Go for this.
ठिक छ ल। I go for this
Which one? That one?
right side. Right side is always right.
So लक्ष्मणको पनि चुज भयो, मेरो पनि भयो।
लक्ष्मणको कोट बाँकी छ नि।
कोट Suit.
ए सरी, सुट एउटै हो।
सो यस, अब हाम्रो चाहिँ सकिसक्यो काम, छान्ने कुरा नि भइसक्यो, उसले पनि छानिसक्यो, सिलाउन पनि दिइसक्यौँ हामीले।
लगभग सिलाउन पनि दिइसकेँ,
धेरै धेरै धन्यवाद दाइ हजुरलाई, होइन त?
Welcome man.
के भनिदिनु न त यो हाम्रो बिजनेसको बारेमा तपाईँको।
So welcome to Shrestha Tailoring, located at Bag Bazaar होइन। त्यही हो, let me be the host अनि तपाईँहरूलाई राम्रो बनाउनु पाऊँ। That's it man.
Thank you so much दाइ।
Thank you.
So अब हामी चाहिँ लाग्छौँ, पछि नेक्स्ट चाहिँ ट्रायल गर्न आउँदाखेरि फेरि भेटौँ ल। आजलाई यति नै, अब एकछिनमा बाइकमा भेटौँ। हामी कहाँ जान्छौँ त? अफिस चाहिँ जाने हो?
नक्सलै जान्छु।
नक्सल जाने हामी? खाजा खुवाउँछ होला हो मक्समा हो।
बिचमा यहाँ फोटो राख्नु पाऊँ,
ल यहाँ है, ल ल ल
दुईजनाको फोटो राख्नु पाऊँ यहाँ दौरा सुरुवाल प्रडक्टहरूमा होइन, टक्क पारेर केटाहरूको फोटो सुट गरिसकेपछि
है त, राख्नुपर्छ है वाह, हाम्रो फोटो यहाँ हुन्छ टक्क।
ए मजाले पठाइदिनुहोस् न एक दिन।
मिस्टर बिन जस्तो राख्ने दुईजना।
मिस्टर
त्यसरी राखिदिने।
उसको फोटो हेर्नु न यहाँ।
ल दाइ धन्यवाद।
Thank you, thank you, thank you for coming.
अब राइड पनि जानुपर्छ, Adventure ride जानुपर्छ अब है।
Definitely. ल ल, बाबा।
अफरोड अब ढाड बुढो भइसक्यो हाम्रो। सी you सुन दाइ, ल है, Bye bye.
Okay, take care.
Yes baby.
Sir कति पर्ने बाइक छ
10,75,000।
है? म त चढेर फोटो खिचेर कस्तो राम्रो लाग्यो कि।
ए धन्यवाद।
यो अफरोडको लागि चाहिँ चल्छ है।
अफरोड अनि टुरिङ गर्न पनि, लङ ट्राभल गर्न 390।
390 सिसीको राम्रो लाग्यो, तर म चढ्नै सकेको थिएँ, मोटो भएर मान्छे अग्लो छ।
हजुर, अग्लो पनि छ यो, यसको 250 चाहिँ सानो छ, यस्तै देख्छ।
ए उता पोखरातिर धेरै चल्छ है। तपाईँ पनि पोखराको हो?
होइन, काठमाडौँकै हो। हस् सर, अङ्कलले हँसायो है। जय भद्रकाली। सो यस बाइक रमाइलो लागिरहेको छ। कति किलोमिटर चलाएछु भन्दाखेरि मैले अहिलेसम्म तपाईँको 311 किलोमिटर डन। एक हप्ता हुनलाई है, 311। आज 350सम्म त गुड्छ होला हामी हल्का राइड गयो भने चाहिँ। तर we are not sure where we going होइन। अलिकता खाजा खान मिल्ने कहाँ रहेछ नजिकै भनेर हामी सर्च गर्दैछौँ, तर के खान जाने भन्ने नै प्लान भएन। सो we going home होइन त,
अँ,
घरै जाने हो।
कहाँ जाने त?
बिचको भनौँ न आलु भने जस्तै हरेक तरकारीमा मिल्ने जस्तै 4 गियर चाहिँ ठिकै रहेछ। भइरहेछ। अब 3 गियर चाहिँ अलिकति भाइब्रेसन, 3 गियर र 4 गियर चाहिँ मिल्दो रहेछ इन टर्म्स। पैसा पैसा यहाँ। सो गाइज अहिले म घर आइसकेँ, मोनिकालाई घर पुऱ्याएर आइसकेँ। अनि हाम्रो लक्ष्मण र मैले चाहिँ आज एक एक सेट दाउराहरू चुज गरेका छौँ। कमेन्ट गर्नु होला कुन राम्रो लागेको छ। अझै पनि हामीसँग टाइम छ है त, यो भिडियो आजकै हो, आजै हेर्दै हुन्छ, तपाईँहरूसँग टाइम छ के कस्तो हो भनेर। अनि मैले अहिले कैलाश पर्वत हामी जुन परिक्रमा गर्न गएको थियौँ त्यसको लुगा लगाइरहेको छु। सो कैलाशको मैले चारवटा जस्तो एपिसोडहरू चारवटा जस्तो हालेको छु। मेन कैलाश घुमेको एपिसोड चाहिँ हालेको छैन, सायद अर्को भिडियोमा हाल्छु, हेरिदिनु होला है। एकदम गाह्रो गरेर हामी घुमेको थियौँ, कस्तो रहेछ। अनि त्यो भिडियोमा चाहिँ म हल्का सानो सानो डिटेल लाइक कैलाशसम्म जाँदा के कस्तो लाग्यो, त्यहाँसम्म गर्दाखेरि के कस्तो लाग्यो त्यो भिडियोहरू पनि हालिदिन्छु। नेक्स्ट भिडियोमा चाहिँ हाम्रो एउटा कैलाशको सिरिज आउँछ, नछुटाइकन हेर्नु होला। Till then keep loving, keep supporting Twin Star Vlogs. Jay Nepal, bye bye, love you all guys.